बिहिबार बिहान त्रिवि क्रिकेट मैदानमा पुगेका खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले क्रिकेटर सन्दीप लामिछानेलाई भेटेर अमेरिकाले भिसा दिने र विश्वकप खेल्न पाउने आश्वासन दिएका थिए। खेलकुद मन्त्री श्रेष्ठले लामिछानेसँग भेटेर आशावादी रहन आग्रह गरे।
त्यसका फेरि अरू धेरै कूटनीतिक मर्यादाहरू छ, तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीजीले चाहिँ त्यहाँ पटक पटक मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने, त्यो कूटनीतिक त्यसपटक स्टार्ट भएको छ। I assure you.
यसअघि जेठ 9 गते अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि सरकारले कूटनीतिक नोट नै पठाएर भिसाका लागि आग्रह गरेको थियो। साथै नेपाली क्रिकेट समर्थकहरूले सन्दीपलाई भिसा दिन सामाजिक सञ्जालदेखि सडकसम्मबाटै दबाब पनि बढाएको थियो। यी सबै परिस्थितिलाई हेर्दा सन्दीपले दोस्रो प्रयासमा भिसा पाउने धेरैलाई विश्वास थियो। तर बिहिबार अपराह्न 4:30 बजे अन्तर्वार्ताका लागि बोलाएको अमेरिकी दूतावासले उनलाई पुनः भिसा दिन अस्वीकार गर्यो। सन्दीप लामिछानेलाई विश्वकपमा सामेल गराउनतर्फ सम्बन्धित निकायहरू सक्रिय रूपमा लागि परेका थिए। सन्दीप टिममा सामेल हुँदा मनोबल बढ्ने र राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेकाले टिममा उनको महत्त्वपूर्ण भूमिका रहने क्यानका सचिव पारस खड्का बताउँछन्। उनले सन्दीपलाई जसरी भए पनि विश्वकप खेलाउने लक्ष्यका साथ प्रयास भइरहेको बताए।
अब उहाँले खेल्न पाउने जुन प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो। अब वर्ल्ड स्टेजमा स्पेसली टी20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको, भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ न खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ।
सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षे मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले म्याद सकिनुभन्दा केही दिन अगाडि नै रद्द गरिदिएको बुझिएको छ। त्यसपछि उनले विश्वकप खेल्न जान भिसाको लागि आवेदन दिएका थिए। सरकारले पनि कूटनीतिक नोट पठाएपछि दूतावासले बिहिबार अन्तर्वार्तामा बोलाएको थियो, तर दोस्रो पटक गरिएको प्रयासमा पनि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेको छ। नेपाली क्रिकेट समर्थकहरूले उनलाई भिसा दिनुपर्ने माग गर्दै सिर्जना गरेको थियो। सामाजिक सञ्जालका साथै सडकबाट पनि दबाब सिर्जना गरेका थिए।
Go back USA! Go back USA! Go back USA!
सन्दीपलाई यसअघि सन् 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। क्यारेबियन प्रिमियर लिग CPL खेल्न अमेरिका हुँदै जान भिसाको लागि अमेरिकी दूतावासमा निवेदन दिएका थिए। भिसा नपाएपछि सन्दीपले ट्विटरमा प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गर्दै भिसा नपाएको कुरा पोस्ट गरेपछि व्यापक विरोध भएको थियो। क्रिकेट समर्थकहरूले चर्को आलोचना गरेपछि त्यति बेला भने दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। तर यसपटक भने क्रिकेटर समर्थकहरूको दबाब र सरकारको पहलपछि पनि सन्दीप लामिछानेको भिसा पाउनबाट असफल भएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका उनलाई उच्च अदालत पाटनले जिल्लाको फैसला बदर गरी निर्दोष ठहर गरेको थियो। उच्च अदालतबाट सफाई पाएसँगै उनीमाथिको खेल प्रतिबन्ध फुक्का भएको थियो। साथै टी20 विश्वकप खेल्ने ढोका खोलेको थियो। तर विश्वकप आयोजना राष्ट्रमध्येको एक अमेरिकाले दुई पटकको प्रयासमा पनि भिसा दिन अस्वीकार गरेपछि विश्वकप खेल्ने उनको सपना तुहिन्ने अवस्थामा पुगेको छ। यद्यपि वेस्ट इन्डिजमा पनि विश्वकपका केही खेलहरू हुने भएकाले सन्दीपलाई वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र श्रीलङ्का विरुद्धको खेलमा उपलब्ध गराउन सक्ने विकल्पबारे क्यानले विचार गरिरहेको छ। वेस्ट इन्डिजमा हुने खेलमा उनी सहभागी भइहाले पनि अमेरिकामा हुने नेदरल्यान्ड्स र बङ्गलादेशको खेलमा एक खेलाडीको अभाव खट्किनेछ। शुक्रबारसम्म विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीको घोषणा गरिसक्नुपर्ने आइसिसीले जनाएको छ। यदि शुक्रबारसम्ममा पनि सन्दीपको नाम टिममा परेन भने उनी वेस्ट इन्डिजमा हुने विश्वकपका खेल खेल्नबाट समेत वञ्चित हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।